विश्वविद्यालयको नेतृत्वले भौतिक एवं शैक्षिक सुधार तथा विद्यार्थी कल्याण सम्बन्धी कार्यहरू विस्तार र विश्वका अन्य प्रतिष्ठित विश्वविद्यालयसँग सहकार्य गर्दै आफ्नो स्तरोन्नति गर्ने गरेको प्रयासलाई निरन्तरता दिनुपर्दछ। साथै विश्वविद्यालयको स्तर उच्च बनाउन सम्पूर्ण प्राध्यापक कर्मचारी विद्यार्थीहरूबीच सहकार्य, सहयोग, सद्भावना सदैव आवश्यक पर्ने कुरातर्फ समेत ध्यान आकर्षण गराउन चाहन्छु। विश्वविद्यालयको शिक्षा केवल औपचारिक र सैद्धान्तिक मात्र नभएर व्यवहारिक, जीवनोपयोगी, समाजको विकास रूपान्तरणमा सहयोगी हुनुपर्दछ। मुलुकको लोकतान्त्रिक प्रणालीलाई सबल र सुदृढ बनाउन र मुलुकको अर्थतन्त्रलाई तीव्र रूपमा रूपान्तरण गर्न सृजनात्मक नवपरिवर्तनशील युग सुहाउँदो वैज्ञानिक एवं प्राविधिक जनशक्तिको उत्पादन पनि हुनुपर्दछ। यस सन्दर्भमा आजको प्रतिस्पर्धी विश्व शैक्षिक बजारमा विश्वविद्यालयले युग सापेक्ष शिक्षा तथा व्यवस्थापकीय सुधार गर्दै अघि बढ्न आवश्यक छ। शिक्षा व्यक्तिको जीवन, राष्ट्रको उन्नति र समग्र समाजको सकारात्मक परिवर्तनका लागि हुनुपर्छ र यस्तो शिक्षा प्राप्त गर्ने अवसर सबैलाई समान रूपमा सुनिश्चित हुनुपर्दछ। कतिपय विकसित मुलुकमा आधारभूत शिक्षा मात्र निःशुल्क होइन, विश्वविद्यालय शिक्षा पनि सर्वसुलभ बनाइएको छ। विद्यार्थीले सिकेको ज्ञान सृजनात्मक ढङ्गले प्रयोग गर्न राज्यले सबैलाई आवश्यक वातावरण सिर्जना गरिदिन्छ। हाम्रो सन्दर्भमा पनि आर्थिक हैसियत भएका सीमित वर्ग र व्यक्तिहरूको मात्र उच्च शिक्षामा पहुँच हुनु हुँदैन भन्ने सरकारको मान्यता रहेको छ। समाजका सबै वर्ग समुदायले सहज र सुलभ रूपमा उच्च शिक्षा प्राप्त गरी आफ्नो प्रतिभा र सिर्जना राष्ट्र समाजको उपयोग गर्न सक्ने वातावरण तयार गर्न हाम्रो आज राष्ट्रिय दायित्व पनि हो।
तपाईको सूचनाको साथी दैनिकी.com।